आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई नमस्ते तथा जय मसीह। आज हामी हाम्रो भलाकुसारी कार्यक्रममा एकजना पाहुना गेस्टलाई लिएर आएका छौँ र उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ र साथसाथै कार्यक्रममा हेर्नुहुने सम्पूर्ण दर्शकलाई पनि स्वागत गर्दै आजको भलाकुसारी कार्यक्रम हामी सुरु गर्न चाहन्छौँ। तपाईँले आफ्नो परिचय दिनुहोस् न।
मेरो नाउँ देवनारायण खड्गी हो। मेरो जन्मस्थान चाहिँ कीर्तिपुर नगरपालिका चौटोलमा हो।
तपाईँले चाहिँ येशूलाई विश्वास गर्नुभन्दा अगाडिको जीवनको विषयमा बताउनुहोस् न, कस्तो थियो, के कारणले तपाईँ यता येशूमा आउनुभयो, त्योभन्दा अगाडि के भएको थियो, त्यो कुरा यसो तपाईँले हामीलाई बताउनुहोस् न, आफ्नो जीवन साक्षी।
अब प्रभुमा म लागेको खास कारण भन्दाखेरि अनि बुबा हुनुहुन्थ्यो। बुबालाई त्यस्तै मतलब चाहिँ 64 सालतिर बुबा बिमारी हुनुभयो। अब बुबा बिमारी भयो, डाक्टर देखायो, हरेक कुरा त्यो वैद्य झाँक्रीहरू हरेक कुरा देखायो। देखाउँदा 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 कतै पनि सिप मतलब चाहिँ त्यो रोग निको भएन। अनि एक दिन चाहिँ बुबाले चाहिँ के भन्यो भन्दाखेरि अब सबै ठाउँमा चाहिँ देखाइसक्यो, रोग कतैबाट कहीँ पनि निको भएन। त्यहाँ हस्पिटल नै 1.5 महिना जतै हस्पिटलले त्यो स्ट्रिट काठमाडौँ हस्पिटलमा हाल्यो हामीले। अनि त्यहाँबाट पनि निको भएन, विभिन्न ठाउँमा देखायो। अनि त्यसपछि बुबाले चाहिँ के भन्नुभयो भन्दाखेरि मेरो फुपू बुवाको बहिनी लुबुमा हुनुहुन्थ्यो, अनि त्यहाँ लगिदेऊ भन्ने बुवाले मलाई भन्नुभयो। अनि त्यो भनेकै दिनमा त्यो लुबुमा चाहिँ मतलब चाहिँ ठुलो जात्रा, त्यो दिनमा उनीहरूको त्यहाँ गाउँमा चाहिँ भव्य तव्य जात्रा हुन्थ्यो। जात्राको दिनमा बिमारी मान्छे लिएर जाने कुरो त भएन होइन, पाहुनाहरू हरेक कुरा त्यहाँ आइरहेको हुन्छ। त्यसै कारणले मैले बुबालाई के भन्यो भन्दाखेरि बुबा आज चाहिँ नजाउँ, भोलि जान्छु ल भनेर म कीर्तिपुरबाट चाहिँ बौद्धमा आएँ। अनि भोलिपल्ट मेरो चाहिँ अब पसलको काम सकेर म यहाँबाट चाहिँ त्यस्तै 2 बजीतिर घर गएँ। घरबाट गएर चाहिँ कीर्तिपुरबाट बाउले लिएर म लुबु गएँ। लुबुमा गएर अनि हाम्रो फुपूको घरमा गएर अनि यसो यसो भयो भन्ने कुरा अब फुपूले पनि सोधपुछ गर्ने। अब फुपूको चाहिँ छोरी, ठुलो छोरी चाहिँ क्रिस्चियन चर्चमा जानुहुन्थ्यो। पहिला हामीले चर्चमा जान्छ भन्ने कुरा सुन्थ्यो। अब 1.5-2 वर्ष जति मैले चाहिँ धेरै बाउलाई चाहिँ विभिन्न कुरामा विभिन्न ठाउँमा डाक्टर वैद्य झाँक्री सबै ठाउँमा देखाएँ, केही सिप लागेन। मैले चाहिँ के सोच्यो भन्दाखेरि अब बुबालाई सन्चो हुन्छ भन्दाखेरि मलाई निको हुन्छ भन्दाखेरि भन्ने कुरा मैले सोचेँ। मेरो दिदीले हुन्छ, उहाँले बुबाले चाहिँ मलाई निको हुन्छ भन्ने हिसाब किताब भयो भने हुन्छ भन्ने मैले दिदीले भने। त्यसपछि मैले चाहिँ घरमा श्रीमती पनि फोन गरेँ। फोन गरेँ, बुबा चाहिँ यसो यसो चर्चमा जाने रे, के गर्ने भने अब बुबा अनुसार बुबाले जो इच्छा छ त्यो हिसाबमा बुढीले मलाई भन्यो। त्यसपछि अनि त्यहाँ लुबैमै चाहिँ ग्रहण गरायो। त्यहाँ अब हाम्रो फुपू घरैमा त्यहाँको अब पास्टरहरू त्यहाँ लुबु चर्चको त त्यो थाहा छैन, त्यहाँ दुई चारजना पास्टरहरू आयो, त्यही चाहिँ अब ग्रहण गरायो। त्यहाँ ग्रहण 15 दिन त्यहाँ लुबुमा राख्यो। 15 दिन लुबुमा राखेपछि धेरै अलि धेरैभन्दा धेरै चाहिँ सुधार आयो। त्यसपछि अब फुपू घरमा त्यहाँबाट मैले लिएर शनिबारको दिनमा चाहिँ त्यहाँबाट चाहिँ अब मतलब झन् झन् राम्रो भयो, झन् झन् राम्रो भयो होइन। बुबाको स्वास्थ्य धेरै राम्रो भयो, धेरै राम्रो भयो। अनि मैले चाहिँ घरमा पनि अब मेरो श्रीमती पनि अब बिमारी हुन्थ्यो। अब बिमारी हुन्थ्यो, अब श्रीमतीले अब चाहिँ राति निन्द्रा नलाग्ने, अब राति अब त्यो अब धेरै कराउने। अब म त चाहिँ कामतिर पनि धाउनु पर्ने, घरमा बिमारी पनि हेर्नुपर्ने, मलाई साह्रै गाह्रो भयो त्यतिखेर। अनि मैले चाहिँ एक दिन चाहिँ बुढीले साह्रै गाह्रो भयो, शुक्रबारको दिन थियो, बेलुका चाहिँ 9:30-10 बजीको कुरा थियो। अनि बुढीलाई चाहिँ मैले के भन्दाखेरि अब बुवाको स्थिति हेरेर बुवाले राम्रो देखेर अनि बुढीलाई पनि तिमी पनि चर्च जाऊ, तिमी पनि चर्च जाऊ, पछि हामी अब तिमीलाई निको भयो भने हामी पनि जान्छु भन्ने हिसाब किताबमा बुढीले मैले त्यस भने चाहिँ बुढी भोलिपल्ट शनिबार चर्च गयो। उसलाई पनि 2 महिना पछाडि चाहिँ धेरै राम्रो भयो। अब मलाई चाहिँ राति उठेर उसलाई ए त भयो त्यो त भयो भन्ने कुराहरू पनि सुनाउन पर्ने, ऊ आनन्दले सुत्छ। म आफ्नो कार्य गर्दै गर्दै जाँदा जाँदा अनि मैले 2066 साल जेठ महिनाको त्यो 27 गते चाहिँ मलाई ग्रहण गरेँ। त्यहाँदेखि अब लागि परिरहेका छौँ। अब धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि हाम्रो अब परिवारलाई चाहिँ होइन त्यो चर्च गएदेखि नि सबै कुरा राम्रो, व्यवसाय पनि सबै कुराहरू राम्रो भएको हुँदै आयो। धेरै कुराहरू सिकेँ, धेरै कुराहरू बुझेँ। अब समाजलाई पनि अब अथवा व्यक्तिहरूलाई के भन्नुहुने के भन्न नहुने, जस्तै अब कुसंस्कारहरू, जस्तै बौसीले आँखा लाग्ने त्यसो वाइघाट कुराहरूलाई मैले चाहिँ त्यो कुराहरू धेरै मलाई चाहिँ छुटकारा पाएँ। मलाई त्यो कुरालाई त्यो मनन मलाई चाहिँ बहिष्कार गर्न सकेँ कि मैले चाहिँ प्रभुमा चाहिँ मलाई ग्रहण गरेपछि।
र अहिले तपाईँको जीवन कस्तो छ त?
अहिले आएको जीवन मलाई प्रभुले मलाई धेरै अब सहयोग गर्नुभएको छ, प्रभुले रक्षा पनि गर्नुभएको छ। धेरै आनन्दित छु।
तपाईँले हामीलाई यो समय दिनुभएको लागि धन्यवाद छ।
अब हजुरलाई पनि धन्यवाद छ। अब हाम्रो यो प्रभुले अब सम्पूर्ण नेपालीहरूलाई रक्षा गरोस् अथवा विश्वास अगाडि बढोस् भन्ने पनि भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामी यहाँनिर हाम्रो भलाकुसारी कार्यक्रममा आजको हाम्रो अतिथि हाम्रो देव खड्कीसँग थोरै समय हामीले भलाकुसारी गऱ्यौँ र आगामी दिनमा थप अरू कार्यक्रमहरू लिएर विभिन्न कार्यक्रमहरू हामीले लिएर आउने नै छौँ। दर्शकवृन्द, तपाईँहरूबाट हामी बिदा हुन चाहन्छौँ र अर्को कार्यक्रममा अरू नै विभिन्न विषय लिएर हामी उपस्थित हुने नै छौँ र त्यति बेलासम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छौँ। नमस्ते, जय मसीह।